10 वर्षपछि नेपालले टी20 विश्वकप खेल्दैछ। अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा एक सातापछि सुरु हुन लागेको विश्वकपका लागि नेपाली टोली यतिबेला अमेरिकामा छ। विश्वकपमा बलिया राष्ट्रलाई पराजित गर्दै उत्कृष्ट नतिजा निकाल्ने लक्ष्यमा रहेको नेपालले स्थानीय क्लबसँग अभ्यास खेल खेलिरहेको छ। रोहित कुमार पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले उत्कृष्ट 8 भित्र पर्ने लक्ष्य लिएको छ। जुन 1 देखि सुरु भएर जुन 30 मा सकिने टी20 विश्वकपमा 20 राष्ट्र सहभागी रहेका छन्। समूह डीमा रहेको नेपालले श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेश र नेदरल्यान्ड्स प्रतिस्पर्धी पाएको छ। विश्व क्रिकेटमा कहलिएका टोलीसँग प्रतिस्पर्धा गर्न नेपाली टोलीको तयारी पर्याप्त रहेको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काको दावी छ।
हामीले नेपाल क्रिकेट सङ्घले जे जति गर्न सकिन्थ्यो आफ्नो पहलमा I think सबै कुरा पुस गऱ्यौँ, कोसिस गऱ्यौँ होइन। टिमलाई वर्ल्ड कप क्वालिफाई भएदेखि नै लास्ट नोभेम्बरदेखि नै जति सक्दो बिजी राख्ने हाम्रो प्लान थियो। हेड कोचसँग कोअर्डिनेट त्यति बेला गर्दाखेरि एटलिस्ट मिनिमम 40देखि 50वटा T20I चाहिँ वर्ल्ड कपभन्दा अगाडि खेल्नुपर्छ भन्ने थियो। मलाई लाग्छ लगभग त्यो पुरा भइसकेको छ। प्लेयर्सहरू निरन्तर डिफ्रेन्ट कन्डिसन्सहरूमा खेलेका छन्। क्रिकेट सङ्घले चाहिँ आफ्नो बेस्ट अभाइलेबल जे रिसोर्सेस छ त्यसलाई एकजुट बनाएर टिमसँग कोअर्डिनेट गरेर टिमलाई चाहिने भनौँ न कन्सल्टेन्ट्सहरू हुनसक्छ, बलिङदेखि लिएर क्रिकेट कन्सल्टेन्टदेखि लिएर सबै कुरा, अब टेक्नोलोजी होइन, ब्याक एन्ड कति त्यो टेक्नोलोजीहरू हुन्छ होइन, एनालिस्टहरूलाई हामीले भनौँ न हायर गरेर सो सबै कुराहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ र यो प्रोभाइड गर्नु पनि पर्छ किनकि वर्ल्ड कप खेलिरहेको छौँ।
यता बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएका सन्दीप लामिछानेको विश्वकप खेल्ने सुनौलो अवसर जीवित छ। क्यानले सन्दीपलाई अमेरिका पठाउन आवश्यक तयारी पूरा गरेको भए पनि अमेरिकाले भिसा दिन मानिरहेको छैन। यसले भने सन्दीप समयमै विश्वकपका लागि अमेरिका पुग्नेमा भने आशंका गरिएको छ। उक्त अन्यलतालाई चिर्न स्वयं सन्दीप, सचिव पारस, सन्दीपका वकिल सरोज कृष्ण घिमिरे र सांसद ज्ञानेन्द्र शाही सहितको टोली प्रधानमन्त्री खेलकुद मन्त्रालय लगायत सम्बन्धित निकायमा पुगेका छन्। नेपाली टोलीको बलिङ लाइन एक्लै सम्हाल्ने क्षमता र अनुभव राखेका सन्दीप टोलीमा समेटिँदा खेलाडी र समर्थकमा उत्साह बढेको छ। क्यानका सचिव पारसले समेत सन्दीप टोलीमा जोडिएपछि खेलाडीमा आत्मविश्वास बढेको बताउँछन्।
सन्दीपको अब क्रिकेटिङ पर्फर्मेन्सको बारे त अब I think त्यो स्ट्याट्स हेरेर थाहा भइहाल्छ। नेपाल यो वर्ल्ड कपसम्म पुग्दाखेरि पनि he was one of our key important players भनौँ न। सो अब अहिले अब उहाँले खेल्न पाउने जुन प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो भनौँ न। अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले पनि खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ।
अमेरिकामा नेपालले तल्लो स्तरका क्लबसँग अभ्यास गरिरहेको भन्दै एकातिर क्यानको आलोचना समेत भइरहेको छ। कमजोर टोलीसँगको तयारीले नेपालले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न नसक्ने कतिपयको तर्क छ। लगानी र पूर्वाधारका अभावका कारण नेपालले ठूला तथा टेस्ट राष्ट्रसँग तयारी गर्न नसकेको क्यानका सचिव खड्काको भनाइ छ। उनले नेपालसँग भएको स्रोत साधन अनुसार विश्वकपमा नेपाली टोलीले जस्तोसुकै नतिजा निकाल्दा पनि खुसी हुनुपर्ने बताए।
मेरो थिङ्किङ प्याटर्नले चाहिँ के भन्छ भने अब टिमलाई हामीले जे जति प्लेटफर्ममा जे जति रिसोर्सेस प्रोभाइड गरेका छौँ, सो उनीहरूले राम्रो खेले पनि खुसी हुनु स्वाभाविक हो। बट इन केस प्रदर्शन राम्रो भएन भने पनि we must not be disappointed. किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेको छौँ।
विश्वकपमा नेपालको पहिलो खेल नेदरल्यान्डसँग जुन 4 मा टेक्सासमा हुनेछ। दोस्रो खेल जुन 11 मा श्रीलङ्कासँग फ्लोरिडामा खेल्नेछ। त्यसपछिका अन्य दुई खेल दक्षिण अफ्रिकासँग जुन 14 मा र बङ्गलादेशसँग जुन 16 मा वेस्ट इन्डिजमा खेल्नेछ। दुवै खेल सेन्ट भिन्सेन्टमा हुनेछन्। विश्वकपलाई लिएर नेपाली क्रिकेट टोली र समर्थक उत्साही भइरहेका बेला सन्दीप जोडिए थप उत्साह थपिने निश्चित छ। ग्लोवल टेलिभिजन एचडीका लागि वीरेन्द्र विक्रम भण्डारी, काठमाडौँ।